जसको स्थानमा जगतको प्रलय विद्यमान भएको थियो, जो असत होइन सत हुन्छ, त्यस्ता परब्रह्म परमात्मालाई मेरो कोटि कोटि प्रणाम। भनिकन श्रीमद् भागवतको पहिलो अध्यायमा विशेष गरिकन भगवान परब्रह्म परमात्माको स्वरूपको दिव्य ज्ञानको बारेमा सम्बोधन गरिएको व्याख्या वेदव्यास मङ्गलाचरणमा व्याख्या गर्दै हुनुहुन्छ भन्ने प्रसङ्ग यस अध्यायबाट विस्तार गरियो।
जय बोलो श्रीमद् भागवत महापुराण को जय बोलो राधा कृष्ण भगवान को, भक्तवत्सल भगवान को, आनंद कंद भगवान को। हाम्रो बीचमा सर्वप्रिय कलाकार आदरणीय पल शाहज्यूको आगमन भइसकेको छ। एकपटक जोरदार तालीले स्वागत गरौँ सबैजनाले। यस गरिमामय आगमन भइरहेको छ र यो बीचमा आदरणीय व्यक्तित्व हाम्रो नायक पल शाहसँगै पाल्नुहुने कलाकारहरूलाई पनि म विशेष सम्मानसहित मञ्चमै स्वागत गर्न चाहन्छु। कृपया जोरदार तालीले स्वागत गरिदिनु होला। रविन्द्र झा हुनुहुन्छ। नेपाली चलचित्र जगतमा लगभग लगभग चलचित्रमा हामीले देख्ने अनुहार उहाँको साह्रै मनपर्ने हामी सबैजनालाई कलाकार हुनुहुन्छ। आदरणीय रविन्द्र झाजीलाई जोरदार तालीले स्वागत गरिदिनका निम्ति हार्दिक निवेदन गर्न चाहन्छु। त्यहाँ कसरी हुन्छ व्हिलचेयर म पठाउँछु, त्यहाँ अभाइलेबल गराउनु होला, हामी लिएर गयौँ र त्यो ठाउँमा व्हिलचेयर पुर्याउँदाखेरि मैले देखेको त्यो सानो बाबु अनि त्यो आमाहरूको आँखाबाट आँसु आएको थियो। त्यो आँसु दुःखको थिएन, हर्षको थियो, किनकि बच्चाले खुट्टा पाएको थियो। त्यस्तो हुनुहुन्छ नायक पल शाह, जोरदार ताली सम्मान। त्यति मात्रै होइन, असाध्यै धार्मिक अनि आध्यात्मिक र समग्रमा जननी जन्मभूमि स्वर्गदपि गरिएसी जन्म दिने माटो र जन्मिएको भूमि र माता पितालाई उत्तिकै प्रण गर्ने, उत्तिकै माया गर्ने हामी सबैको रियल हिरो हुनुहुन्छ। एकपटक हात उठ्ने जतिले हात माथि उठाएर जोरदार ताली स्वागत गर्ने निम्ति हार्दिक निवेदन गर्न चाहन्छु, विशेष सम्मान व्यक्त गर्न चाहन्छु। आउनुहोस्, आजको यस महत्त्वपूर्ण घडीमा श्री पशुपति मनोकामना पूर्ति तथा सङ्कट मोचन विराट ज्ञान महायज्ञ, त्यसै गरी श्री दशमहाविद्या रुद्र हवन अनुष्ठानको यो सुन्दर कर्ममा सबैजना सहभागी हुनुभएको छ। यहाँहरूप्रति विशेष सम्मान। सतसङ्कल्पकर्ता परमादरणीय परम पूजनीय पूज्य बालेन्द्र श्री विजय कृष्णमूर्तिजी महाराजजीप्रति विशेष सम्मान व्यक्त गर्दै अब भने हाम्रो चलचित्र मोहर टिमलाई स्वागत गर्दै म सत्सङ्ग रूपी गङ्गामा हामी डुबिरहेका छौँ। छोटो समय यहाँ आइसकेपछि।